2063 सालमा हाम्रो ढुवानी व्यवसाय महासङ्घ स्थापना भएको आज 19औँ वर्षमा प्रवेश गर्दैछ। विधिवत रूपमा दर्ता भएको 65 सालमा भए तापनि तदर्थ कमिटी 2063 सालमा भएको थियो। म निरन्तर 63 सालदेखि आजसम्म निवर्तमानको रूपमा यो संस्थामा आबद्ध छु। ढुवानी व्यवसाय महासङ्घले के गर्यो के गरेन भन्ने कुराहरू यहाँहरूलाई सब थाहा छँदैछ। त्यही पनि हामीले परेको समस्याहरूमा बाढी पीडित, भूकम्पको बेलाको राहतहरू, राजस्व अनुसन्धानमा परेको ट्रान्सपोर्टहरूलाई थुनाबाट मुक्त गराउने समेत कार्यहरू गर्दै आएको यहाँ सबै विदितै छ। विभिन्न समयमा यहाँहरूले राखेको सुझावहरूलाई लिएर मन्त्रालय, विभाग विभिन्न ठाउँमा गएर ढुवानी व्यवसायको पहिचान के हो, ढुवानी के हो भन्ने विषयमा राख्नलाई धेरै प्रयास गऱ्यौँ। राज्यले ढुवानी भनेको त ट्रक व्यवसाय हो कि भनेर बुझ्थ्यो, त्यसलाई पनि हामी काट्नलाई मेरै कार्यकालमा उद्योग वाणिज्य महासङ्घ जस्तो ठुलो प्लेटफर्ममा गएर यो संस्थालाई हामी दर्ता गराएर त्यहाँबाट एउटा त्यहाँको समितिको सदस्य बन्न म सफल भएको छु। र साथै अब यो आउने उद्योग वाणिज्य सङ्घको चुनावमा त्यहाँबाट मैले प्रतिनिधित्व गर्न एउटा प्यानलमा मैले पाइसकेको कुरा पनि जानकारी गराउन चाहन्छु। र कानुनको कुरा, विधिको कुरा, विभिन्न कुराहरू जस्तै यहाँ निस्के, अहिले भर्खर हाम्रो सल्लाहकार राख्नुभयो, दुर्घटना हुँदाखेरि सामान टुट्ने फुट्ने कसले जिम्मा लिने, त्यस्तो विषयहरूमा पनि नेपाल सरकारसँग अहिले बहुविधि ढुवानी ऐन आउँदैछ। त्यो बहुविधि ढुवानी ऐनमा पनि हाम्रो कुराहरू पर्ला। त्यसमा हाम्रो महासङ्घको त्यो बहुविधि ढुवानी ऐन पारित गराउने ठाउँमा हाम्रो पनि उपस्थित भएको कुरा यहाँ जानकारी गराउन चाहन्छु।